यसलाई अब त हामी कमर्सियल डोमेनमा छौँ। सिएसआर भन्ने पाटो चाहिँ सिएसआरको एरियामा हुन्छ, कमर्सियल एरियामा हुँदैन। हामी अघि किन पैसा तिर्न चाहनु भइराखेको छ भनेर उहाँले भन्नुहुँदाखेरि हामी तिर्न पैसा किन चाहन्छौँ भने नि, हामी सेक्योर्ड हुन चाहन्छौँ, हामी कसै एउटाको चाहिँ कन्ट्रोलमा रहन चाहँदैनौँ र कसैको बायस, कुनै एउटा इन्डिभिजुअल एउटा कर्पोरेट बायस भयो भने चाहिँ होल इन्डस्ट्री नै धरापमा पर्ने सक्ने खालको वातावरण नबनोस् भन्ने चाहन्छु। त्यस कारणले गर्दाखेरि एउटा कन्सोर्टियम डेभलप गरौँ जसमा विभिन्न स्टेक होल्डरहरूको पनि पार्टिसिपेसन होस्, मर्केन्टाइलको आफ्नै पार्टिसिपेसन होस्, नेपाल सरकारको पार्टिसिपेसन होस्। जसरी यो मल्टी स्टेक होल्डर फोरम भन्यो, नेपाल आइजिया भनेर भन्यो, त्यस्तै गरी एउटा यस्तो खालको चाहिँ पब्लिक कर्पोरेसन डेभलप गरौँ जसमा चाहिँ मर्केन्टाइलको पार्टिसिपेसन होस्, जसले आजकोसम्म ऐतिहासिक कन्ट्रिब्युसन गरिराखेको छ, नेपाल सरकारको कन्ट्रिब्युसन छ, नेपाल सरकारलाई पनि त्यसमा पार्टिसिपेट गरौँ। जस्तै इन्टरनेसनल सोसाइटी छ, एनपिआइएक्स छ, एनपिनग छ, यो लगायतका यस्ता खालका जुन पब्लिक ट्रस्टीहरू छौँ, पब्लिक इन्स्टिट्युसनहरू छौँ र कमर्सियल इन्टरप्राइजहरू पनि छौँ र त्यहाँ आएर एउटा पब्लिक लिमिटेड कम्पनी अथवा कर्पोरेसन बनेर त्यो किसिमबाट चाहिँ अटोनोमस एउटा इन्डिपेन्डेन्ट बडीले चाहिँ गर्न गयो भने सेक्युरिटी, अघि तपाईँले इन्टिग्रिटी सेक्युरिटीको कुरा गर्नुभएको थियो, सँगसँगै मिनिमम कमर्सियल, हाई कमर्सियल होइन, मिनिमम कमर्सियल रहने गरी यदि त्यस्तो खालकोबाट डिपार्चर गर्न सकियो भने चाहिँ
कम्तीमा डिबेटमा भए पनि जान पर्यो, त्यसपछि के कन्क्लुजन आउँछ अनि हामी ल्याउँला भन्ने कुरो चाहिँ बाबुराम सरले राख्नुभयो जस्तो लाग्यो मलाई।
होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ रहेको स्टेक होल्डरहरू गभर्मेन्ट हुनुहुन्छ, not for profit छौँ, त्यसपछि कमर्सियल छौँ, आइक्यानको पनि पार्टिसिपेसन छ कुनै न कुनै लेभलमा। यसलाई चाहिँ रिफ्रेस कसरी गर्न सक्छौँ, नयाँ स्ट्रक्चरमा कसरी जान सक्छौँ, प्रोभाइडिङ पुरानो स्ट्रक्चरलाई डिस्ट्रोय गरेर होइन, त्यसलाई कन्टिन्यू गरेर त्यो लिगेसीलाई मेन्टेन गरेर चाहिँ अगाडि जान सक्छौँ भन्ने कुराको रिजोल्युसन हामी यहाँबाट लिन सक्यौँ भने चाहिँ आजको छलफल मोर फ्रुटफुल हुनसक्छ र कमसेकम 1, 2, 3, 5 वर्षसम्ममा त्यस्तो किसिमको चाहिँ स्ट्रक्चरमा हामी जम्प गर्न सक्यौँ भने सेक्युरिटी, इन्टिग्रिटी र यसको भाइबिलिटी सबै कुराहरूमा चाहिँ अगाडि जान सकिन्छ जस्तो मलाई लागेको कारणले गर्दाखेरि यो डिस्टिङ्ग्विस प्यानलसम्म चाहिँ मैले आफ्नो कुराहरू चाहिँ यसरी राखी अगाडि बढाउँ जस्तो लाग्छ। धन्यवाद।
प्रवेशजी।